सप्तकोशीको पुल हो यो। सप्तकोशीको पुलबाट हामी क्रस हुँदैछौँ।
यही हो के बुवा
बराह क्षेत्रबाट हामीहरू अब अर्को जिल्ला सुनसरी समाप्त भएर मलाई लाग्छ सर्लाही जिल्ला लाग्छ क्या हो।
क्याउरिनीबाट आएका हुने त हाम्रा घरतिरबाट भन्नुहुन्छ क्याउरिनीबाट।
हामी नयाँ बाटो आयौँ होइन,
सर्लाहीको मलङ्गवा, सर्लाहीको धाम, सिरा जिल्ला लाग्छ।
हामी वराहधाममा दर्शन गरेर हामी नयाँ बाटो आयौँ, कोशी नदी पार गरेर। अब नयाँ हो बाटो, अब हाम्रो लागि
हामी सिरा जिल्ला प्रवेश गऱ्यौँ। हामीहरू यो पहाडी, मध्य पहाडी मार्ग हो यो।
अनि अघिको बाटो छोडौँ हामीहरूले।
पनि नयाँ हो यो बाटो। अब हेरौँ कहाँ कहाँ पुगिने हो।
11:30 भयो, 11:45 भएको छ। 11:45 भयो, हामीहरू यो कोशीबाट लाग्यौँ। यहाँबाट हामीहरू बर्दिवासमा निक्लिने प्लान चाहिँ छ, तर तराईमा। तर बर्दिवास निक्लिनुभन्दा माथिको पहाडी ठाउँ चाहिँ के दोभान भन्छ कि भिमान भन्छ कि दोभान भन्छ, दोभान र भिमान मध्ये एउटा हो। त्यो ठाउँमा हामी निक्लिन्छौँ, त्यहाँबाट चाहिँ हामी तल लाग्छौँ।
अब फेरि नयाँ बाटो पक्रेर हिँड्न लागेका छौँ। भटमासका बोटहरू लपटक्कै छन् वरिपरि। त्यो भटमास ऊ त्यो भटमास।
पुल पुरा देखिएन। मध्य पहाडी मार्ग जो बनाएको छ नयाँ, राम्रै छ, धेरै राम्रो नभए पनि हाइवेभन्दा, महेन्द्र हाइवेभन्दा राम्रो लाग्दैछ। अलिक मोडहरू छन्, अब पहाडी बाटो मोडहरू सबैको, तर जे होस् हामीहरू छिटो हुन्छ भने यो बाटोमा आएको हुनाले मध्य पहाडी मार्गलाई हामीले रोज्यौँ, किनकि महेन्द्र हाइवेमा